Hello guys, welcome to my YouTube channel. मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म घरै छु। भर्खर तानसेन बजारबाट आएको। आज चाहिँ हाम्रो बारीमा मकै छरिएको छ। धेरै दिन घाम लागेकोलाई पानी नपरेर अस्तितिर पानी परेको थियो, त्यसैले अब मकै छरिएको छ। बारीको अवस्था यस्तो छ। यहाँ मकै लगाइएको छ, कतै कतै मकै देखिएको छ, कतै पुरिएको छ। यो चाहिँ हाम्रो बारी। अब मकै फर्सीको मन्टाहरू लगाइनेछ। चारैतिर चाहिँ बारीहरूमा मकै लगाइएको छ। बारीपट्टि आमा चाहिँ काम गर्दै हुनुहुन्छ। त्यहाँ तरकारीको बिउहरू छर्नु भएको छ। म चाहिँ अब यसो गाउँतिर डुल्न गइरहेको छु। गाउँको अवस्था कस्तो छ भन्दै डुल्न गइरहेको छु। यो मेरो घर हो। यहाँ अदुवाहरू लगाइएको छ। त्यहाँ चाहिँ तरकारी खेतीहरू, बारी अङ्गुर खेती गरिएको छ। यहाँ बारीमा मकैहरू लगाइएको छ। आमाले चाहिँ चिया नास्ता खाएर काम गर्न लाग्नु भएको छ। गाउँघर यस्तै नै हुने गर्दछ, रमाइलो। काली ओह्राली भन्ज्याङ अनि चौतारी। यहाँ ढुङ्गा राखेको छ। यसलाई के भन्छ साथीहरू? तितेपाती। यहाँ तितेपाती रहेछ। पर्खाल, दाउराको चाङ लगाइएको पर्खालहरू। पारिपट्टि लक्ष्मण दाईको घर। यो हाम्रो लक्ष्मण दाईको घर हो। यसरी दाउराहरू चागिएको छ। लक्ष्मण दाई पारी बसेर चाहिँ तरकारीहरू केलाइरहनु भएको छ होइन। उता भाउजूले चाहिँ काम गरिरहनु भएको छ गोबर ग्यासमा। गोबर ग्यासमा गोबर हालेको क्या? गोबर ग्यासमा गोबर हालेको हो। आगो बल्छ कि नै?
के गरे खै ग्यासै आएको छैन अहिले त।
ग्यास आएन, मलै छैन होला, त्यो गोबरै छैन।
कहाँ ज्याम लाग्यो कि के भयो के?
ए नै, भात तरकारी त मजाले पाक्थ्यो नि त गोबर ग्यासमा।
पाक्छ, भातसम्म पकाएर सब्जी भएको थियो कि अब।
त्यही त आनन्द भएको थियो। हाम्रो गाउँघरतिर फेरि गोबर ग्यास पनि रहेको छ। हाम्रो घर चाहिँ छैन है गोबर ग्यास। हाम्रो घर चाहिँ गोबर ग्यास छैन। चारैतिर मकै लगाइएको छ आज होइन। यो यहाँ पहिला पहिला हलोले जोत्ने गरिन्थ्यो यो बारीमा, अहिले चाहिँ ट्र्याक्टरले जोतिन्छ। एक मिनटको 45 रुपियाँ लिन्छ। अब पहिला पहिला गोरुले जोत्दा कस्तो रमाइलो हुन्थ्यो। अब गोरुहरू मान्छेहरू विस्थापित हुन थाले, गोरु पाल्न छोडे, ट्र्याक्टरले जोतिरहन्छन्। पारिपट्टि कुखुराहरू पनि देख्न सक्छौँ। यो बारी माटो ढुङ्गाले बनेका घर, कतै ढलान गरिएका घरहरू रहेको छ भने कतैतिर चाहिँ घरहरू बनाउने कार्यक्रम चलिरहेको छ। बारी चाहिँ हलोले जोतिरहेको रहेछ। उहाँ एकजना दाइले चाहिँ हलोले जोत्न लाग्नु भएको छ। हलोले जोतेको हेर्न जाउँ न त। यति बेला चाहिँ म थोत्राकोल आइपुगेको छु। अब चाहिँ म यता थोत्राकोलको बाटो हिँडिरहेको छु। यो चाहिँ हाम्रो बले बाजेको घर हो। यता एकजना बजैको घर।
तपाईँले जाहेर पाउनुहुन्छ भने गर्नु तपाईँको दुःख।
ए हजुर,
ज्यान पाल्नु पऱ्यो कि के?
ए होइन, यत्तिकै यो यिनीहरू बनाउनु पर्यो।
खानु पऱ्यो कि?
यो जङ्गल रहेको छ। यो पहिला ठुलो जङ्गल थियो, अहिले त अन्त सुकेछ।
बाँदर आउने पनि।
बाँदर आउँछ नि त यहाँ,
ए कति कति आउँछ त्यहाँ।
बिजुलीको पोलहरू, बाँदरहरू आएर हैरान पारेको छ। गाउँतिर मान्छेहरू बस्ती चाहिँ सर्न थाले।
घर बनाइदिएको
त्यहाँ चाहिँ ऊ बनाएको भवन बनाएको त्यो ऊ गर्नलाई होइन र।
भगवान् बनाएको कति तरुण तन्दुर्की।
हेर्नुहोस् कस्तो सुन्दर छ हाम्रो गाउँ। चारैतिर हरियाली, घाम डुब्न लागेको छ। करिब 6 बजेर कति मिनट गएको छ पनि घडी हेर्दैछ। चराचुरुङ्गीहरू। अनि मलाई हेर्नुहोस्, रमाइलो। हाई गाइज, यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु है। सुन्दर छ आज, बादल लागेको छ अनि निलो आकाश देखिएको छ। अब यहाँबाट चाहिँ म तलतिर घरतिर जाँदैछु। फुलहरू हेर्नुहोस् कस्तो राम्रो छ, कस्तो रमाइलो होइन फुलहरू। हामी सानसानो हुँदा यो भगवान्लाई चढाउने फुलै थियो। हेर्नुहोस् कस्तो राम्रो फुल लगाइएको छ। तितेपातीहरू सुकिरहेको छ। ओहो, यता पनि फुल, आहा कस्तो महँगो बास्ना आइरहेको छ। एउटा फुल चाहिँ टिप्नु पर्यो, फुल टिप्नु पाप हो, तैपनि एउटा टिपेको छु। एकदम राम्रो बास्ना आइरहेको छ। हामी सानसानो हुँदा यो फुल चाहिँ भगवान्लाई चढाउनको लागि होइन, फुलपाती अक्षता भन्ने चलन छ नि त हाम्रो हिन्दू शास्त्रमा। यहाँ चाहिँ पहिला एकदम सिस्नो घारी हुन्थ्यो, सिस्नो हुन्थ्यो। आजभोलि सिस्नो लोप भइसकेको थियो, पुरै सिस्नो हुन्थ्यो। हामी यहाँ हिँड्दाखेरि पोल्थ्यो सिस्नोले। अनि यो जुन यो छ नि यहाँ, यो पहिला अर्कै थियो। यहाँ चाहिँ बाँसको पाङ्राको मोटर बनाएर हामी मोटर खेल्थ्यौँ, एकदम रमाइलो हुन्थ्यो, कपडाहरू च्यातिन्थ्यो। यो रुख चाहिँ धेरै वर्ष पुरानो रुख हो, सम्भवतः यो माथागढीमै सबैभन्दा पुरानो रुख होला यो। पुरानो पुरानो रुखहरू अनि पुराना घरहरू। अनि कस्तो स्वच्छ हावा, स्वच्छ पानी, स्वच्छ माटो, no pollution, no air pollution, no water pollution, no sound pollution. आनन्द चराचुरुङ्गीहरू चाहिँ मजाले गीतहरू घन्किरहेका छन्। यसलाई भन्छ बाँसघारी, बाँसको बोटहरू, पुराना घरहरू, कुखुराहरू रहेको छ। म चाहिँ अब घरतिरको बाटो हुँदै हिँडिरहेको छु। तेरी यादों में बाटो चाहिँ यो राम्रो बनाइएको छ। यतातिर एउटा ढल पनि हालिदिएको रहेछ, पानी चाहिँ बाहिरतिर नझरोस् भनेर। पहिला यो बाटो यति साँघुरो थियो अनि मुस्किलले दुईवटा मान्छे हिँड्न पनि गाह्रो हुन्थ्यो। अहिले ठुलो बनाएको छ, त्यसले हिन्डुल गर्न एकदम सहज भएको छ। त्यो मकै लगाउने काम भइरहेको छ। यो चाहिँ परम्परागत अनुसारको खेती होइन, हलोले जोतिरहेको, हलोले। आजभोलि ट्र्याक्टरले जोत्छन्, यहाँ हलोले जोत्नु भएको छ पारिपट्टि। हलोले मकै जोतेको एकदम राम्रो हुन्छ। यसरी जोतिएको मकै चाहिँ लेभलमा आउने गर्छ। ट्र्याक्टरले जोतेको मकै चाहिँ लेभलमा आउँदैन, कतै एकदम ऊ हुन्छ, कतै चाहिँ पातलो हुन्छ। हामी चाहिँ त्यहाँ पारी पुगेर हेर्नेछौँ। म चाहिँ बाटोमा हिँडिरहेको छु। घाम डुब्न डुब्न लागेको छ होइन, घाम डुब्न लागेको छ। बाटो बाटो यो दाउराहरूको पर्खाल, यो बर्खाको लागि सञ्चय गरिएर राखिएको दाउराहरू, शीतल चिनीका बोटहरू अनि रुखहरू, तार, परालको टौवा, बाख्राको खोर, सुँगुरको खोर, कुखुराको खोर, खोरै खोर, जिन्दगी यस्तै छ। पानी नआउनाले सुक्खा रहेको थियो। अस्ति चाहिँ 2 दिन पानी पर्यो, जसले गर्दा हरियाली पुनः हरियाली भएको छ। यहाँ पर्खाल लगाइएको छ, पहिला पर्खाल थिएन, अहिले पर्खाल लगाइएको छ। यहाँबाट जान मिल्छ? मिल्दैन। पारिबाट बाटो रहेको छ।
हेलो। खुट्टा तान्दै हावा खाँदै हिँडिरहेको छु। यतातिर गोविन्द दाईको खोर रहेको छ होइन, गोठ। पहिला भैँसी पाल्नुहुन्थ्यो, अहिले चाहिँ केही पनि पाल्नु भएको छैन। यो चाहिँ बाटो छ, त्यो पारी चाहिँ मेरो घर हो। म चाहिँ आज एक राउन्ड लगाइसकेँ। अगाडि बढिरहेको छु गाइजहरू। परालको तौवा छ यहाँ, देख्न सक्नुहुन्छ। हलो फुकाइएको छ, बारीहरू जोतेर सकिएको छ। यतातिर बारी जोतिएको छ, उता कुखुराले चाहिँ मकै टिपिरहेको छ। आधुनिक कृषि खेती यस्तैलाई हो भन्ने। यो सबै हलोले जोतिएको बारी हो। अनि यता पारिपट्टि सबै ट्र्याक्टरले जोतेको। सम्भवतः यो बारी नै होला हलोले जोतेको, अरू बारी चाहिँ सबै ट्र्याक्टरले जोतिएको छ। साँगुरो पर्खाल, पर्खालमाथि देखिएको बाटो घाटो एकदम शान्त छ है हाम्रो सतै बजारबाट केही दूरी पारी रहेको। आमाले अझै पनि काम गरिरहनु भएको छ। आमालाई चाहिँ बिउ दिन जाँदैछु। यो हाम्रो लक्ष्मण दाईको घर हो। किधर हो, किधर हो, किधर हो? पुरानो घर अन्तर्गतको घर हो। कुखुरा पाहुना आए को छ? ल हामी चाहिँ यहाँ पाहुना आएछौँ होइन। यो यस्तो आगो बालेको दाइ, खाना पकाउनु लगाएको। ल ठिक छ, मलाई पनि पकाउनु, म पनि खाम्ला। कुखुरा काट्ने हो कि? हाम्रो लक्ष्मण दाइलाई आगो बाल्न लाग्नु भएको, अब खाना पकाउनुहुन्छ अरे, म पनि खाना आउनु पर्ला। कुकरमा सिटी लाउने हो। घाम चाहिँ डुब्न डुब्न लागेको छ, अब चाहिँ साँझ परिसक्यो। अब पकाउने सुरसार के हो यो, लसुन हो कि के हो यो?
लसुन।
हाम्रो गाउँघरतिर चाहिँ प्रायः आगोमै पकाउने चलन छ। आगोमा एकदम स्वस्थ हुन्छ खानाको लागि। यो ग्यासहरूकोहरूमा पकाउनुभन्दा, यो इलेक्ट्रिसिटी आइटमबाट पकाउनुभन्दा यसरी आगोमा पकाएको खानेकुरा चाहिँ एकदम पोषणयुक्त, एकदम स्वास्थ्यलाई पनि एकदम राम्रो हुने गर्दछ। त्यसैले चाहिँ आगोमै पकाउनु बेस्ट जस्तो लाग्छ, दाउरा भएसम्म। तर अहिले आगोको बिगबिगी एकदमै बढेको छ, त्यसलाई पनि अलि मध्यनजर राख्नुपर्छ, नत्र भने फेरि आगोले चाहिँ ठुलो दुर्घटना गर्दछ। तर त्यस्तो रिस्क छैन यहाँ, त्यस्तो डर मान्नुपर्ने छैन। एकदम व्यवस्थित तरिकाले वालहरू छोपेर, पर्खालहरू छोपेर चाहिँ आगो बालिएको छ, जसले गर्दा डढेलो हुन सम्भावना 0% छ। साना साना नानीहरू, चल्ला नानीहरू दौडिरहेको छन्। यता कुखुराको खोर, लकडी, यता बङ्गुरको खोर, जिन्दगी खोरै खोर, कोही हुन्छन् हरामखोर। म चाहिँ फेरि डुलेर भ्याइसकेँ। अब म घर जाँदैछु। अब घर गएर चाहिँ मेरो मजाले एकछिन न्युज हेर्नु छ। आज सन्दीप लामिछानेको फैसला के हुन्छ होइन, गौशाला 26 वाला। म चाहिँ सन्दीप लामिछाने। आमा, यो यो बुवाले बजाइले दिएको यो हुन्छ कि नखाइ अन्त
के
अझै छ क्या
के हो यो?
अरहर क्या
ए
धरधरीमा लाउने अरे। छ एक गोजी छ क्या, एक गोजी छ क्या।
हो कता छ? यता आइज न, उहाँ पेटीमा खाना जा।
अनि खान न, म उता जाने क्या। यो धरधरीमा लाउने अरे। भाँडो नपाएर गोजीमा हालिदिनु भने गोजी
आफूले पनि ऊ यहाँ आउँदै कुवाकेर लगाइदिनु भोलि बिहान।
सबै लगाइदिनु। ओ उम्रिन्छ भन्थ्यो के अरे।
ल त नि
यो के हो अरे अरहर के के अरे आमा? यो
अडर के अरे कुहेको
अरहर दाल खानुहुन्छ?
ऊ हुन्छ क्या, दाउरा हुन्छ, घाँस हुन्छ, ए घाँस अरे झेक्रा हुन्छ।
धरधरी लगाइदिने, यता पारी पारी लगाइदिने,
ऊ त पारीतिर लगाइदिने ढपक्कै त्यहाँबाट ऊ त कुना कुना
उता दाइकोतिर पनि लगाइदियो हुन्छ। कति धेरै कति
भोलि बिहान कुवाकेर लगाइदिने होला। यहाँ नलाउने, तरकारी लाउने ठाउँमा नलाउने,
यता यता पनि लगाइदियो हुन्छ है, उता उता नि चारैतिर लगाइदिनु।
लगाइदिने हो।
यो चाहिँ बिउ के अरे यो अर्डर दाल खानुहुन्छ होइन?
अडर
हाम्रो आमाले अब अर्डरको दाल लगाएर दाल पकाएर खाने हो यो अर्डर। तेल हालेर राखेको, मोटी तेल हालेर राखेको छ क्या, गनास सुन्नु त।
हुन्छ। के
तेल हालेर राखेको भन्थ्यो नि त्यो बजेर।
आफै।
न्याय पाउन् भन्ने पक्षमा हो। र सबैजनाले चाहिँ सन्दीप लामिछानेको लागि प्रे गरिदिनु होला होइन, प्रार्थना गरिदिनु होला, ताकि उनको चाहिँ मुद्दा टुङ्गो लागोस् र उनी चाहिँ विश्वकप ICC T20 world cup जुन चाहिँ अमेरिका र वेस्ट इन्डिजमा हुन गइरहेको छ त्यसमा खेल्न जान पाउन्, देशको शान राखुन्, मान राखुन् भन्दै प्रार्थना गर्न चाहन्छु। म घर आइसकेको छु। हाम्री नानी उता बसिरहेकी छिन्। काहीँ नानी काहीँ हेर्न बोल्दैन बोल्दैन हेर। र त साथीहरू, म चाहिँ मेरो रुममा प्रवेश गर्न गइरहेको छु। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउनु होला भन्दै आगामी भिडियोसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, जय नेपाल,